अझै गाई मारे, नन्दकिशोरजी बिच चिच्याउन जानुभयो कुबेर गुरु लक्ष्मी गुरुहरू, अन्तिममा पुलिसले हाने डन्ठाला। ल अब हेर्नु त, यो कसरी धर पाइन्छ हौ यो देशमा? अब कसो गर्ने? अब गर्ने कसो? गाई नमार भन्दा पनि डन्ठै खाइन्छ, गण्डकी नगर भन्दा पनि शालग्रामलाई बाटोमा नहाल भन्दा डन्डै खाइन्छ। अब यो शासन प्रणाली कस्तो? हामी तीन छक्क परेका छौँ। असब कसरी देश चल्छ? शालग्राम टिप्परमा उठाउँदै पिचमा रोडमा हाल्दै अब के भन्थ्यो न्यायालयले भने हुन्छ हाल पिच बनाऊ गण्डकीका शालग्रामले भन्थ्यो। अब के गर्ने? पर्वत जिल्लामा ठुलो घटना हुँदैछ अहिले, के गर्ने? अब मान्य सांसदज्यू उहाँको पहुँच कति हुने हो र बिचरा। अब त्यहाँ चाहिँ ठुला ठुला नेताले दुई तिनवटा गडबड गरिरहेछ। के गरे भन्दा गण्डकीलाई ध्यान दिनु होला, गण्डकीलाई पाल्पाको रामपुरबाट सुरुङ खनेर तिनाउ नदीमा बुटवलमा झार्ने भन्दैछ। गण्डकी केवल नेपालका 3 करोड नेपालीको मात्रै नदी हो, विश्वका अरबौं हिन्दूहरूको आस्था हो कि होइन? खै बोलेको हो कि होइन? विश्वका Bharat, Nepal, Burma, Bhutan, America, Australia, Canada, ओ अमेरिकामा बस्ने भागवतको पनि त गण्डकीप्रति आस्था छ कि छैन? विश्वका अरबौं हिन्दूहरूको आस्थाको नदी हो कि होइन गण्डकी भन्नु त? अर्चा विग्रह शालग्राम भगवानको जन्मभूमि, प्राकाट्य भूमि। अब त्यो नदीलाई जता मन लाग्यो उतै टार्ने भन्छन्, सर्वोच्च निर्णय गर्ने। के गर्ने हो? अब त्यो अलिक यो पाल्पाको, यो पाल्पाभन्दा माथि स्याङ्जाको अलि माथि रुद्रबेनीभन्दा माथिपट्टि एउटा तटबन्धन गर्ने अरे, विशाल तटबन्धन। त्यहाँबाट मोदीबेनी समुद्रमा डुबाइदिने, गलेश्वर डुबाइदिने, बागलुङ कालिका डुबाइदिने, सहस्रधारा डुबाइदिने, कुस्मा बजार डुबाइदिने, सारा डुबाएर 700-800 वर्ष पुरानो इतिहास बोकेका मठ मन्दिर पानीमा झ्याम्मै। ल तपाईँहरू भाषा सुतिरहनु भएको छ, के गर्नु? जानुपर्छ नि त्यहाँ, हुँदैन भन्ने। अब अर्को के भएको छ भने त्यो पर्वततिरको मालढुङ्गादेखि तल कुस्मासम्मका जहाँ गण्डकी बाटाको छेउमा पर्थेन, त्यहाँ टिप्परमा शालग्राम उठाउँदै पिचमा हाल्दै, शालग्राम टिप्परमा उठाउँदै पिचमा रोडमा हाल्दै। अब के भन्थ्यो न्यायालयले भने हुन्छ हाल पिच बनाऊ गण्डकीका शालग्रामले भन्थ्यो। अब के गर्ने? के गर्ने? अब शालग्राम पिचमा हाल्न हुन्छ, रोडमा पेल्न पाइन्छ? अब पेल्ने पुरा सरकारले गर्यो, न्यायले गरिदियो। अब बिचरा हामी साधु सन्त कति गरौँ, कति चिच्याउँ। अझै गाई मारे, नन्दकिशोरजी बिच चिच्याउन जानुभयो कुबेर गुरु लक्ष्मी गुरुहरू, अन्तिममा पुलिसले हाने डन्ठाला। ल अब हेर्नु त, यो कसरी धर पाइन्छ हौ यो देशमा? अब कसो गर्ने? अब गर्ने कसो? गाई नमार भन्दा पनि डन्ठै खाइन्छ, गण्डकी नगर भन्दा पनि शालग्रामलाई बाटोमा नहाल भन्दा डन्डै खाइन्छ। अब यो शासन प्रणाली कस्तो? हामी तीन छक्क परेका छौँ। असब कसरी देश चल्छ, कसरी धर्म बच्छ, यस्तो अवस्था छ। कार्य म अहिले राति नै त्यतातिर प्रस्थान गर्छु। अब हिँडेको हिँडे उतै जाने हो। त्यस कारणले हजुरको दर्शन पाइयो, हजुरले राम्ररी सहयोग गर्नुहोस्। धान चामल तपाईँहरूका पराल छर सबै लिएर आउनुहोस्, पैसा ल्याएर दान गर्नुहोस्। पैसा दिन दान गर्न लोभ नगर्नुहोस्। दियताम दियताम दानम। यहाँले सबै तरहले यो यज्ञलाई भव्य र सभ्य रूपमा परिचालन गर्न तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस्। र अघि माइने सांसदजीको कुरा सुने साह्रै आनन्द लाग्यो, उहाँलाई ताली बजाएर स्वागत गरौँ। यस नगरका नगरपिताको अत्यन्तै महत्त्वपूर्ण योगदान छ, उहाँलाई पनि सहयोग गरौँ। र अन्तिममा मैले एउटा कुरो भएर विश्राम लिन्छु।